ताप्लेजुङमा नो केबुल कार समूह र प्रहरीबीच झडाप, 12 जना घाइते। धरानस्थित बराह सहकारीमा 10.75 अर्ब लुट। बेलुनमा हावा भर्ने कमलेशलाई दैनिक हाजिरी जमानीमा छाड्न आदेश। आत्मविश्वासका साथ स्वदेशमा योगदान दिन प्रधानमन्त्री ओलीको आग्रह। गगन थापाले गरे बालेनका कामको प्रशंसा। माओवादी संविधान संशोधनको पक्षमा रहेको नारायण काजी श्रेष्ठको भनाई। बाहिरकाले केबुल कार निर्माण बिथोल्न खोज्नु राम्रो नभएको महासचिव पोखरेलको दावी। हामीले धर्मको विरोध गरेका छैनौं भन्दै महाजोडी मिडियामा। शहीदहरू साझा सम्पत्ति भएको भन्दै सम्मान गर्नु राज्यको दायित्व भएको प्रचण्डको भनाई। देशको आर्थिक अवस्था सुखद नभएको गृहमन्त्री लेखकको भनाई। आयोगहरूलाई लिएर राज्यको मानसिकता नकारात्मक भएको मन्त्री गुरुङको टिप्पणी। राप्रपाले प्रदेश स्तरीय आमसभा गर्ने। विपिन जोशीबारे इरानका परराष्ट्र मन्त्रीसँग कुराकानी भएको मन्त्री डाक्टर देउवाको भनाई। आउँदो असारभित्र सर्वोच्चमा 8 वर्ष नागेका मुद्दा शून्यमा झार्ने प्रधान न्यायाधीशको घोषणा। संघीय संसदबाट अध्यादेश पारित हुने एमाले सचिव भट्टराईको दावी। सामाजिक सञ्जाल सम्बन्धी विधेयक विरुद्ध प्रदर्शन। मालपोत र नापी अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सीमानाकामा स्थानीयको अनसन। रोटीबेटीको सम्बन्ध प्रभावित नगर्न सुझाव। कक्षा 11 र 12 का पुराना आंशिक र ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक। जाजरकोट भूकम्प पीडितले 16 महिनासम्म पाएनन् पहिलो किस्ताको रकम। पोखरा विश्वविद्यालयबाट 7872 जना विद्यार्थी दीक्षित। र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा लगातार दोस्रो जितसँगै नेपाल फाइनलमा। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 फागुन 9 गते शुक्रबार, नेपाल सम्बत 1145 इस्वी सम्मत 2025 फेब्रुअरी 21 तारिक। दर्शकबिन सदाको जस्तै आज पनि हामी तपाईहरू माझ देश तथा विदेशमा भएका महत्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबुल कारको विषयलाई लिएर आन्दोलनरत पक्ष र प्रहरी बीच झडाप हुँदा कम्तीमा 13 जना घाइते भएका छन्। केबुल कार निर्माण स्थलमा भएको झडापमा प्रहरी सहित कम्तीमा 13 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार केबुल कारको विरोध गर्दै आएको पक्ष र प्रहरी बीच झडाप हुँदा 11 जना प्रहरी, 1 जना आन्दोलनकर्मी र 1 जना सर्वसाधारण अर्थात् सवारी चालक घाइते भएका छन्। प्रहरीतर्फ घाइते हुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरी रहेका छन्। केबुल कार निर्माण हुँदै गरेको ताप्लेजुङको फुलिलिङ 11 स्थित पाथिभरा केबुल कारको बटम स्टेसनमा झडाप भएको हो। बिहिबार दिउँसो 3:15 बजे पाथिभरा केबुल कारको बटम स्टेसनमा प्रहरीले तोकेको निषेधित क्षेत्रमा घेरा तोडेर आन्दोलनकारीहरू भित्र पस्न खोज्दा आन्दोलनकारी र प्रहरी बीच झडाप भएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले स्थितिलाई नियन्त्रणमा लिन 7 सेल असुल ग्यास प्रहार गरेका थिए। कार्यक्रममा सहभागी भई फिर्ता हुने क्रममा पदयात्रामा सहभागी अन्दाजी 300 जनाको समूहले निर्माण स्थलमा कोण सभा गर्न पाउनुपर्ने माग राखी संयुक्त प्रहरी टोलीमाथि ढुङ्गा प्रहार गरेका थिए। पदयात्रीहरूले सुरक्षा घेरा तोडेर ढुङ्गा मुढा प्रहार गर्दै निर्माण स्थलभित्र प्रवेश गरेपछि स्थितिलाई नियन्त्रणमा लिन माइकिङ गरी सम्झाइ बुझाइ गर्दा समेत नमानेकोले लाठीचार्ज, फुलुलिङ नगरपालिकाको दमकलद्वारा पानीको फोहोरा र असुल ग्यास समेत प्रहार गरिएको प्रहरीले जनाएको छ। सुनसरी धरान स्थित बहरा सहकारीमा जनताले राखेको बचत रकम बहरा ग्रुप अफ कम्पनीका मालिकहरूले 2 दर्जन भन्दा बढी कम्पनी मार्फत अपचलन गरेको खुलेको छ। बराहा बचत तथा ऋण सहकारी संस्था बराहा ज्वेलरी प्राली सहित 28 कम्पनी मार्फत जनताको 10 अर्ब 73 करोड 43 लाख 47,913 रुपैयाँ अपचलन भएको भेटिएको छ। सर्वसाधारणबाट बराहा सहकारीको पासबुक मार्फत सङ्कलन गरेको रकम मध्ये केही संस्था मार्फत बराहा ज्वेलरीमा लगानी भएको र धेरै रकम सिधै ज्वेलरी लगायत अन्य कम्पनीको खातामा जम्मा भएको दस्तावेजले देखाएको छ। बेलुनमा हाइड्रोजन ग्यास भरेर बेचेको आरोपमा पक्राउ परेका भारतीय नागरिक कमलेश कुमारलाई दैनिक हाजिरी जवानीमा छाड्न आदेश भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले उहाँलाई दैनिक हाजिरीमा उपस्थित हुने गरी छाड्न आदेश दिएको हो। उहाँ जिल्ला प्रहरी कार्यालयकै हिरासतमा हुनुहुन्छ। आदेशसँगै उहाँलाई प्रहरीले प्रक्रिया पूरा गरेर छाड्ने तयारी गरेको छ। फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन समारोहमा ल्याइएको बेलुन कमलेशले बेचेका थिए। बेलुन उडाउने क्रममा मेसिनबाट आएको आगोको झिल्को लागेर विस्फोट भएको थियो। हाइड्रोजन ग्यास भरिएको उक्त बेलुन उडाउने क्रममा विस्फोट हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभएको थियो। यो घटना छानबिन गर्नका लागि भन्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा समिति समेत गठन भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षाको परिभाषा प्रकृतिमा रहेका सम्भावनाहरूलाई चिनेर तिनको अधिकतम सदुपयोग गर्न सक्नुलाई नै मान्नुपर्ने बताउनु भएको छ। पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका ओलीले स्नातक जीवन पूरा गरेका विद्यार्थीहरूलाई आत्मविश्वासका साथ स्वदेशमै योगदान दिन आग्रह गर्नुभएको हो। उहाँले देशलाई सुन्दर, समृद्ध र जनतालाई सुखी बनाउने आफ्नो सपना रहेको उल्लेख गर्दै त्यसका लागि सबैले साझा संकल्पका रूपमा अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। बाटोमा हात्ती भेटेमा त्यसलाई समातेर तालिम दिएर मताउने बनेर हिँड्न सक्नुपर्छ। उहाँले भन्नुभयो, हात्ती देखेर भाग्नु हुँदैन। यस्तै उहाँले दीक्षित विद्यार्थीहरूलाई स्वाभिमानी नागरिक हुनुपर्ने र देशभक्ति भावनाका साथ अगाडि बढ्नुपर्ने सुझाव दिनुभएको छ। नेपाल विश्वका 153 देशभन्दा ठूलो रहेको तर्क गर्दै उहाँले सबै सार्वभौम सत्ता सानो वा ठूलो नहुने बताउनु भएको छ। प्राचीन विश्वविद्यालयहरू नेपालमै रहेको दावी गर्दै उहाँले शिक्षा र ज्ञानको परम्परा यहीँबाट सुरु भएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ महानगरपालिकाको नेतृत्वमा प्रशंसा योग्य काम भइरहेको बताउनु भएको छ। नित्यनाथ सतालको पुनर्निर्माणको शिलान्यास गर्दै थापाले सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले गरेको कामको प्रशंसा गर्नुभएको हो। उहाँले भन्नुभयो, जुन सरकारका विषयमा अघि संघ र प्रदेश सरकारसँग बजेट माग्नु पर्थ्यो, अहिले काठमाडौँ महानगरपालिकाले बजेटको अभाव महसुस हुन दिएको छैन। यो राम्रो काम हो, उहाँले भन्नुभयो। यस्तै काठमाडौँ महानगरपालिका 8 नवाली टोलमा रहेको 19औं शताब्दीमा निर्मित सतल पुनर्निर्माणको महामन्त्री थापा सहित वडाध्यक्ष आसमान सताङ, सम्पदा तथा पर्यटन विभागका प्रमुख कुमारी राई र वडा सदस्यहरूले एकै पटक 5 ठाउँमा जग राखेर शिलान्यास गर्नुभएको थियो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी संविधान संशोधनको पक्षमा रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरान उपमहानगरपालिका समितिले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले समग्र जनताको हित, विकास र समृद्धि प्राप्ति गर्न संविधानको मूल मर्मको रक्षा हुने गरी माओवादी संविधान संशोधनको पक्षमा रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय पार्टीले सुदृढीकरण अभियान चलाउन सुरु गरेपछि माओवादी बलियो बन्दै गएको बताउनु भएको छ। उहाँले सामाजिक र आर्थिक रूपान्तरण नै समृद्धिको आधार भएको बताउनु भएको छ। लोकतन्त्रको रक्षा गर्न सामाजिक आर्थिक रूपान्तरण आवश्यक रहेको बताउँदै उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्राथमिकतामा राखेर संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा सबैले ध्यान दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पाथिभरा मन्दिरमा केबुलकार निर्माण बिथोल्न नहुने बताउनु भएको छ। ताप्लेजुङवासीको चाहना विपरीत बाहिरकाले यसलाई बिथोल्न खोजेको उहाँले आरोप लगाउनु भएको छ। यस्तै उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, ताप्लेजुङवासी आफ्नो जिल्लामा रहेको प्रसिद्ध पाथिभरालाई मुलुकै प्रमुख धार्मिक तथा सांस्कृतिक पर्यटकीय गन्तव्य बनाउने सोचका साथ केबुलकार सहितको पूर्वाधार विकास आवश्यक मान्दछन् भने त्यसप्रति बाहिरकाले असहमति राखेर बिथोल्न खोज्नु राम्रो होइन। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महाजोडीले आफूहरूले कुनै पनि धर्मको विरोध नगरेको बताउनु भएको छ। एक भिडियो सन्देश जारी गर्दै उहाँहरूले अनगर्ल प्रचार नगर्न पनि आग्रह गर्नुभएको छ। युएस एडको पैसा लिएर धर्म परिवर्तन गराएको भनेर गरिएका प्रचारले अत्यन्त दुखी बनाएको भन्दै उहाँहरूले भ्रममा नपर्न शुभचिन्तकहरूलाई आग्रह गर्नुभएको छ। आचार्यले आफूहरू अहिले चलचित्रमा काम गरिरहेका बेलामा भ्रम छरेर दुःख दिने काम गरेको गुनासो गर्नुभएको छ। आचार्यले आफूहरूले गरेका सबै काम युट्युबमा पनि राखिएको भन्दै ती सामग्री हेरे पनि आफूहरूमाथि लान्छना मात्र लगाएको प्रश्न हुने जिकिर गर्नुभएको छ। Global platform for access to childhood cancer मेडिसिन्सले आगामी 5 वर्ष सन् 2025 देखि सन् 2030 सम्मको लागि 35 प्रकारका अत्यावश्यक औषधिहरू निशुल्क उपलब्ध गराउने जनाएको छ। सो संस्थाले क्यान्सर पीडित बालबालिकाहरूको क्यान्सर उपचारका लागि गुणस्तरीय औषधिहरूको निरन्तर आपूर्ति सुनिश्चित गर्ने र गुणस्तरीय उपचार मापदण्ड अनुसार औषधिको छनौटदेखि वितरणसम्म सम्पूर्ण प्रक्रियामा आवश्यक सहयोग प्रदान गर्ने लक्ष्य रहेको जनाएको हो। विश्व स्वास्थ्य संगठन र सेन्ट जुडस चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सन् 2021मा सुरुवात गरिएको global platform for access to childhood cancer medicines आफैमा नयाँ किसिमको कार्यक्रम हो। यस ग्लोबल फर्ममा युनिसेफ खरिद साझेदारको रूपमा रहेको छ, जसले औषधिको खरिद तथा नेपालसम्म ढुवानीको जिम्मेवारी निर्वाह गर्नेछ। नेपालमा औपचारिक यो पहल रूपमा सुरु गर्न 2080 चैत्र 14 गते नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्वविद्यालय संगठनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदको बलिदानका कारण नै आजको राजनीतिक परिवर्तन सम्भव भएको र उनीहरू देशका साझा सम्पत्तिको रूपमा रहेकोले शहीदको सम्मान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। गोर्खाको गोर्खा नगरपालिका 14 गोपलिङ स्थित एकै घरबाट 3 जना शहीद परिवारसँग भेट गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। पार्टीले शहीद तथा बेपत्ता परिवार घाइते योद्धाहरूको योगदानलाई प्राथमिकतामा राख्दै आएको उल्लेख गर्दै उहाँले आफूले तेस्रो पटक सरकारको नेतृत्व गर्दा जनयुद्ध सहित आजसम्मका सबै आन्दोलनका शहीदहरूको नाम राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको रूपमा स्थापित गरेको बताउनु भएको छ। यसमा छुटेका नामहरू निरन्तर शहीदको सूचीमा समावेश गरिने पनि उहाँले बताउनु भएको छ। शहीदको रगतका कारण आएको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने अभियानमा पार्टी निरन्तर जुटेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब बदलिएको व्यवस्था अनुकूल जनताको अवस्था बदल्न अभियानात्मक रूपमा अघि बढ्ने जानकारी गराउनु भएको हो। गृहमन्त्री रमेश लेखकले पछिल्लो समय देशको आर्थिक अवस्था सुखद नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पछिल्लो समय खास गरी कोभिड यता मुलुकको अर्थतन्त्रमा ठूलो दबावमा परेको भन्दै मुलुकको आर्थिक अवस्थालाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अघि बढेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पछिल्लो समय खास गरी कोभिड यता मुलुकको अर्थतन्त्रमा ठूलो दबाव परेको छ। मुलुकको आर्थिक स्थिति सुखद नरहेको अवस्था छ। केही समय यतादेखि हामी देशको आर्थिक अवस्थालाई सुधार गर्नतर्फ लिएर जाने र मुलुकको आर्थिक अवस्थालाई सुधार गरेर आर्थिक समृद्धिको यात्रामा अघि बढ्ने काममा लागेका छौँ र त्यो काम गर्न चाहन्छौँ। यसका साथै उहाँले मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको उद्देश्य पूरा गर्नका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले नयाँ सरकार गठन गर्नका लागि नयाँ समीकरण बनायौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा 7 बुँदे सहमति भयो, नयाँ समीकरण भयो र त्यसको आधारमा अहिलेको सरकार बनेको छ, जसले 7 महिना सम्पन्न गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आयोगहरूलाई लिएर राज्यको मानसिकता नकारात्मक रहेको बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोग दिवसमा आयोजित कार्यक्रममा बोल्दै उहाँले राज्यले आयोगहरूलाई बोझका रूपमा लिएको बताउनु भएको छ। उहाँले मुलुक विखण्डन हुनबाट जोगाएर सामाजिक सद्भाव कायम गर्न र सबै जात जाति भाषाभाषी धर्मावलम्बीहरूको लागि अधिकार पाएको छ भन्ने अनुभूति दिन संघीयतामा गएको पनि बताउनु भएको छ। यस्तै उहाँले मुलुकमा विखण्डन आउँदा अरूलाई दोष किन लगाउने भनी प्रश्न पनि गर्नुभएको थियो। यस्तै सोही कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले सबै जात जातिका समुदायहरू, सीमान्तकृत व्यक्ति, अपंगता भएका व्यक्ति सबैको हितका लागि समावेशिताकरण गरेर मुलुक प्रभावमा लानका लागि काम गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यही फागुन महिनामा प्रदेश स्तरीय आमसभा गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्य समितिको हालै सम्पन्न बैठकले माघ र फागुन महिनामा देशका विभिन्न सहरमा साना ठूला सभाहरू गर्ने र चैतमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको थियो। सोही अनुसार राप्रपाले यही फागुन ९ गते काठमाडौँ अर्थात् आज प्रदेशको पोखरा, फागुन 21 गते जनकपुर, 17 गते बुटवल, 19 गते सुदूरपश्चिमको धनगढीमा आमसभा गर्न लागेको छ। यसैगरी फागुन 25 गते काठमाडौँ र फागुन 27 गते सुर्खेतमा प्रदेश स्तरीय बृहत आमसभा गर्न लागेको हो। राप्रपा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा उभिँदै आएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ओमनको भ्रमणका क्रममा इरानका परराष्ट्र मन्त्रीसँग विपिन जोशीको अवस्थाको बारे छलफल भएको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले इरानका परराष्ट्र मन्त्रीले विपिन जोशीको बारेमा गम्भीर भएर लागेको बताउनु भएको छ। यसको साथै उहाँले ओमनसँग कागजको बिक्रीलाई व्यावसायिक गर्ने र पर्यटकको क्षेत्रलाई सुधार गर्ने बारेमा दुईवटा MOUहरू साइन भएको पनि बताउनु भएको छ। यसको साथै डाक्टर, इन्जिनियरहरू जस्तो मानिस पनि बाहिर गएर श्रमिकको रूपमा काम गर्नुपर्ने अवस्था पनि थाहा भएको बताउनु भएको छ। यसबारे पनि श्रम मन्त्रालयसँग बसेर कुरा गर्ने उहाँको भनाइ छ। यस्तै उहाँले घरेलु कामदारको रूपमा महिलाहरू जाने विषयलाई पुनः विचार गरेर एउटा टिम बनाएर फिल्ड रिसर्च गरेर नै काम गर्नुपर्ने बताउनु भएको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले 2082 साल असार मसान्तभित्र सर्वोच्च अदालतमा 8 वर्ष नागेका मुद्दाको संख्या शून्यमा झार्ने घोषणा गर्नुभएको छ। सर्वोच्च बार एसोसिएसनको 51औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश रावतले सर्वोच्चमा 8 वर्ष नागेका मुद्दा अहिले 78 थान रहेको र आउँदो वर्षको असार मसान्तसम्ममा शून्यमा झार्ने बताउनु भएको हो। उहाँले 5 वर्ष नागेका 2400 थान मुद्दा 2083 सालसम्म शून्यमा झार्ने लक्ष्य राखेको बताउनु भएको छ। यस्तै प्रधान न्यायाधीश रावतले सर्वोच्चका आदेश र फैसलाहरूमा सशक्त टिप्पणी गर्न कानून व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले आदेशप्रति आग्रह र पूर्वाग्रह नराखी टिप्पणी गर्न अनुरोध गर्नुभएको छ। प्रधान न्यायाधीश रावतले कानून व्यवसायीहरूसँग भएको ज्ञान र क्षमता कानून निर्माणको क्षेत्रमा सम्प्रेषण हुन नसकेको गुनासो गर्नुभएको छ। कानून बनाउँदा कानून व्यवसायी र संसदबीच पर्याप्त छलफल नहुँदा अन्यायपूर्ण र दोषपूर्ण कानून बन्ने गरेको पनि उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले सरकारले संघीय संसदमा प्रस्तुत गरेको अध्यादेश पारित हुने बताउनु भएको छ। प्रेस चौतारी नेपाल सुर्खेतद्वारा वीरेन्द्रनगरमा आयोजित साक्षात्कारमा उहाँले अध्यादेश पारित गर्न संघीय संसदमा सत्ता गठबन्धनसँग बहुमत भएको दावी गर्नुभएको छ। उहाँले भूमि, सामाजिक सञ्जाल सम्बन्धी लगायतका सबै अध्यादेश पारित हुने बताउनु भएको छ। यसैगरी सामाजिक सञ्जाल सम्बन्धीको विधेयक पूर्ववर्ती सरकारले ल्याएको जनाउँदै उहाँले यो विधेयक नियन्त्रणमुखी नभई नियमनका लागि ल्याउन थालिएको स्पष्ट पार्नु भएको छ। कर्णालीको पूर्वाधार विकासका लागि कर्णाली तथा बेरी कोरिडोर, मदन भण्डारी र मध्य पहाडी राजमार्गमा जोड दिएको उहाँले बताउनु भएको छ। यस्तै उहाँले पछिल्लो समयमा अर्थतन्त्रमा सुधार आएको पनि बताउनु भएको छ। नापी कार्यालय बाराका तत्कालीन अधिकृत दीननाथ मिश्र र मालपोत कार्यालयका अधिकृत सुमन प्रसाद चौधरी सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूमाथि विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। एक कट्ठा जग्गालाई 3 कट्ठा बनाई किनबेच गर्ने प्रकरणमा संलग्न रहेको आरोपमा उनीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले मालपोत कार्यालय बाराका अधिकृत सुमन प्रसाद चौधरी, तत्कालीन नायब सुब्बा बुधन प्रसाद यादव, नापी कार्यालय बाराका तत्कालीन नापी अधिकृत तथा हाल अवकाश प्राप्त दीननाथ मिश्र, तत्कालीन सर्वेक्षक तथा हाल नापी कार्यालय पर्सामा कार्यरत शिव बालक शाह, तत्कालीन सर्वेक्षक सुनिल कुमार झा, जितपुर सिमारा 13का लेखापढी व्यवसायी जलाल सहनी, वडा नम्बर 15 बस्ने जगधनी, वडा नम्बर 15 बस्ने जगधनी सुदामा प्रसाद चौधरी थारू र रामपति देवी थारूनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको जनाएको छ। रौतहटको रामपुरखा नाकामा सवारी साधन आवतजावतमा समस्या भएको भन्दै स्थानीयले आमरण अनसन थालेका छन्। नेपाल भारत सीमा नाकाबाट निर्बाध रूपमा चारपाङ्ग्रे सवारी साधन आवतजावत गर्न पाउनुपर्ने र भन्सार कार्यालय स्थापना हुनुपर्ने माग राख्दै नेपाल भारत सीमा नाकाबाट निर्बाध रूपमा चारपाङ्ग्रे सवारी साधन आवतजावत गर्न पाउनुपर्ने र भन्सार कार्यालय स्थापना हुनुपर्ने माग राख्दै दोस्रो दिन पनि निरन्तर दिएका हुन्। पोहोरा नगरपालिका वडा नम्बर 9 स्थित नेपाल भारत सीमावर्ती क्षेत्रभन्दा 50 मिटर नेपाली सीमा क्षेत्रमा 3 जना स्थानीयले आमरण अनसनमा बसेका छन्। स्थानीय साहेब शाह, जगतलाल यादव र मेहमद तजमुल हकले आमरण अनसनमा बसेको जनमत पार्टीका जिल्ला इन्चार्ज शेख जम सईदले बताउनु भएको छ। उहाँका अनुसार नेपाल भारतको सम्बन्ध सदियौंदेखिको भएकोले सीमा नाकाबाट निर्बाध रूपमा चारपाङ्ग्रे सवारी साधन आवजावत गर्न पाउनु पर्दछ। यसमा नेपाल सरकार र भारतीय पक्ष गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 र 12 का परीक्षार्थीहरूको लागि पुराना आंशिक र ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। आगामी 2082 वैशाख 26 गतेदेखि हुने परीक्षामा साधारणतर्फ र प्राविधिक तर्फका परीक्षार्थीहरूको परीक्षा तालिका प्रकाशित गरिएको हो। परीक्षा नियन्त्रण कार्यालयले साधारणतर्फ रजिस्ट्रेसन नम्बरमा सुरु भएका 2 अङ्क 56 देखि 77 हुने र प्राविधिक तर्फ सुरुका 2 अङ्क 73 देखि 78 हुने परीक्षार्थीहरूको परीक्षा तालिका सार्वजनिक गरेको हो। यो तालिका अनुसार सर्वसाधारणतर्फ पुराना आंशिक तथा ग्रेड वृद्धि र प्राविधिक तर्फ आंशिकको परीक्षा हुन लागेको हो। वार्षिक परीक्षा आगामी वैशाख 26 गतेदेखि सुरु हुने र जेठ 16 गते सकिनेछ। परीक्षा बिहान 7 बजेदेखि 10 बजेसम्म सञ्चालन हुने जनाएको छ।
जाजरकोट केन्द्रबिन्दु भएर अघिल्लो कार्तिकमा गएको भूकम्पबाट रुकुम पश्चिम बाफीकोट गाउँपालिकाका 3000 भन्दा बढी घरमा क्षति पुग्यो। भूकम्पबाट अधिकांशको घर संरचना पूर्ण रूपमा क्षति भयो भने बाँकी बचेका घर पनि बस्न लायक रहेनन्। भूकम्पले क्षति पुगेका र जोखिमपूर्ण भएका परिवारलाई सरकारले अस्थायी आवासका लागि किस्ताबन्दी राहत उपलब्ध गराउने निर्णय गर्यो। तर भूकम्पले क्षति पुगेको एक वर्ष नागिसक्दा समेत कतिपयले अझै पनि पहिलो अस्थायी बसोबासका लागि पहिलो किस्ता पनि पाउन सकेका छैनन्। बाफीकोट गाउँपालिकाका अध्यक्ष जनक कुमार बाठा मगरका अनुसार अस्थायी आवास मार्फत 2641 जनाले दोस्रो किस्ता बुझिसकेका छन्, तर अझै 404 जनाले भने पहिलो किस्ता पनि पाएका छैनन्। उहाँका अनुसार हालसम्म पहिलो किस्ता पनि नपाउने सबैभन्दा धेरै भूकम्प पीडित गाउँपालिकाको वडा नम्बर 9 मा रहेका छन्। बाफीकोट गाउँपालिका 9 का वडाध्यक्ष जोग बहादुर चन्दका अनुसार उहाँको वडाबाट मात्र 197 जनाले अस्थायी आवासका लागि पहिलो किस्ता पाउन बाँकी छ। आवास निर्माणका लागि सरकारबाट पाउने राहत नपाउँदा अहिले पनि उनीहरू कोही आफन्तको भरमा त कोही चर्किएकै संरचनामा बस्न बाध्य भएको बताएका छन्। पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहबाट 7872 जना विद्यार्थी दीक्षित भएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 30 ढुङ्गे पाटनमा रहेको विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आयोजित विशेष समारोहबीच विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूलाई दीक्षित गराउनु भएको हो। पोखरा विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि तह उत्तीर्ण गरेका विद्यार्थी दीक्षित भएका हुन्। पोखरा विश्वविद्यालय अन्तर्गत देशभर सञ्चालित क्याम्पसहरूबाट विभिन्न 68 विधामा झण्डै 40,000 जना विद्यार्थी अध्ययनरत रहेका विश्वविद्यालयले जनाएको छ। दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले ज्ञान, दर्शन, योगा र खोजको उद्गमस्थल नेपालमा दीक्षित विद्यार्थीले सधैँ इमान्दार भएर देशका लागि काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। र लेबनानलाई हराउँदै नेपाल एक खेल अघि नै अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपालले लेबनानलाई 1 गोल अन्तरले हराएको हो। नेपालकी सावित्रा भण्डारीले खेलको 42औं मिनेटमा गोल गरेकी थिइन्। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। नेपालले पहिलो खेलमा किर्गिस्तानलाई 1 गोलले हराएको थियो। अब नेपालले उपाधिका लागि म्यानमारसँग खेल्दैछ। नेपालको जितसँगै म्यानमार पनि फाइनलमा पुगेको छ। बिहिबार भएको खेलमा म्यानमारले किर्गिस्तानलाई 5 गोल अन्तरले हराउँदै लगातार दोस्रो जित हासिल गरेको थियो। म्यानमारले पहिलो खेलमा लेबनानलाई 3-1 गोलले हराएको थियो। अब समूह चरणको अन्तिम खेलमा आउँदो आइतबार दिउँसो 2 बजे किर्गिस्तान र लेबनान तथा बेलुका 6 बजे नेपाल र म्यानमार खेल्नेछन्। फाइनल खेल फागुन 14 गते हुने जनाइएको छ। यिनै समाचारहरूसँगै आजलाई टुडे नेपाली न्युजले तयार पारेको समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।